कुनै प्रब्लम्स आफूलाई छ भने चाहिँ, त्यो प्रब्लम आफूलाई फिल भइरहेछ भने त्यो प्रब्लमलाई लेख्नुहोस्। लेख्ने बित्तिकै 90% प्रब्लम्सहरू आफै सल्भ हुन्छ। सायद त्यो विचारलाई कन्क्लुड गरे होला, होइन, लेखेर।
एकदमै त्यो विचारलाई नै रोक्या हो। किन आफूसँग भएको कुराहरू हाम्रो कस्तो हुन्छ नि, केही जम्मा जस्तो पोखरीमा पानी रहिरह्यो भने के हुन्छ, फोहोर हुन्छ, त्यो दुर्गन्धित हुन्छ नि। खोलाको पानी किन दुर्गन्धित हुन्छ? त्यो बग्छ, बग्न दिनुपर्छ क्या। कहिलेकाहीँ हामी त्यही जम्मा भएर रह्यो भने चाहिँ त्यसले त फेरि विकराल रूप ल्याउन सक्छ। त्यही भएर लेख्नुहोस् भनेको नि आफ्नो दिमागमा त्यहाँ रहेन क्या, भएको कुराहरू लेख्दै गएपछि सिद्धिन्छ। त्यो लेख्नु
जुन मैले सोचिरहेको छु, जस्तै मलाई के समस्या छ, मैले सोचिरहेको छु, त्यो समस्याले मलाई के के हानि पुर्याउँछ पहिला त्यो लेख्नु पर्यो, अथवा त्यसका सम्भावना के का छन् त्यो लेख्यो भने समाधानका पाटोहरू के के छन् भने चाहिँ सक्यो नि त, होइन?
समाधानका पाटोहरू के के छन्
त्यो पनि एउटा वे हो।
एकदमै राम्रो हो यो त्यो चाहिँ। सक्नुहुन्छ कसैलाई व्यक्त गर्नुहोस्, होइन, आफूलाई बुझ्ने मान्छे छ भने व्यक्त गर्दा फेरि एक ठाउँ भन्यो फेरि अरू ठाउँमा जान सक्छ, होइन, सेक्योर भएन। लेख्नु चाहिँ धेरै सबैभन्दा राम्रो सेक्युरिटी हो। हजुरको रिलिज पनि भयो, हजुर हल्का पनि हुनुभयो, समस्याको समाधान पनि।